विश्वकप जित्ने सपना देखेका दुई फुटबल महाशक्ति तर अब फाइनल होइन, तेस्रो स्थानका लागि भिड्दैछन्। के फ्रान्स आफ्नो सम्मान बचाउनेछ? के फ्रान्सले आफ्नो सम्मान बचाउनेछ वा इङ्ल्यान्डले 60 वर्षको प्रतीक्षापछि कम्तीमा तेस्रो स्थान जित्नेछ? आजको भिडियोमा हामीले हेर्नेछौँ दुवै टोलीको यात्रा, बलियो र कमजोर पक्ष, हेड टु हेड इतिहास, मुख्य खेलाडी र अन्त्यमा हाम्रो म्याच प्रेडिक्सन पनि हुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। फ्रान्स सेमिफाइनलमा स्पेनसँग 2-0ले पराजित भयो। बलियो डिफेन्स भए पनि अवसरहरू सदुपयोग गर्न सकेन। उता इङ्ल्यान्ड अर्जेन्टिनासँग 2-1ले हार्यो। खेल निकै प्रतिस्पर्धात्मक थियो, तर अन्तिम क्षणमा अनुभवको कमी देखियो। र दुवै टोलीसँग एउटा मात्र लक्ष्य छ, विश्वकप तेस्रो स्थान जितेर घर फर्किने। फ्रान्सको सबैभन्दा ठुलो शक्ति भनेको उनीहरूको सन्तुलित टोली हो। बलियो डिफेन्स, छिटो काउन्टर, मिडफिल्डर नियन्त्रण। यदि उनीहरूले सुरुदेखि नै दबाव बनाउन सके भने इङ्ल्यान्डलाई निकै गाह्रो हुनेछ। तर समस्या के हो भने सेमिफाइनलमा उनीहरूको फिनिसिङ कमजोर देखिएको थियो। इङ्ल्यान्ड युवा र ऊर्जावान टोली हो। उनीहरूको आक्रमण निकै खतरनाक छ। विङबाट आउने स्पिड र क्रसहरू फ्रान्सका लागि चुनौती बन्न सक्छ, तर डिफेन्समा कहिलेकाहीँ हुने साना गल्तीहरू महँगो पर्न सक्छ। आजको खेलमा ती कुराहरू निर्णायक हुन सक्छ। पहिलो, मिडफिल्ड ब्याटल। जसले मिडफिल्ड जित्छ, त्यही टोलीले खेल नियन्त्रण गर्ने सम्भावना धेरै हुन्छ। दोस्रो, काउन्टर एट्याक। दुवै टोली काउन्टरमा निकै खतरनाक छन्। तेस्रो, गोलकिपर पर्फर्मेन्स। एउटा उत्कृष्ट सेभले पनि खेलको दिशा बदल्न सक्छ। फ्रान्स र इङ्ल्यान्डको प्रतिस्पर्धा धेरै वर्षदेखि चलिरहेको छ। दुवै टोलीले एकअर्का विरुद्ध महत्त्वपूर्ण खेल खेलेका छन् भने यसपटकको खेल ट्रफीका लागि होइन, तर सम्मानका लागि भएकाले खेलाडीहरूले आफ्नो सम्पूर्ण शक्ति लगाउने निश्चित छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, मेरो अनुमानमा खेल निकै कडा हुनेछ। यदि फ्रान्सले सुरुवाती गोल गर्यो भने खेल उनीहरूको पक्षमा जान सक्छ, तर इङ्ल्यान्डले पनि पहिलो गोल गर्यो भने उनीहरूलाई रोक्न निकै कठिन हुनेछ। मेरो स्कोर प्रेडिक्सन फ्रान्स 2, इङ्ल्यान्ड 1। तर फुटबलमा 90 मिनटभित्र जे पनि हुन सक्छ। अब तपाईँको पालो। तपाईँको विचारमा तेस्रो स्थानमा कसले जित्ला, फ्रान्स कि इङ्ल्यान्ड? कमेन्टमा आफ्नो स्कोर प्रेडिक्सन लेख्न नबिर्सिनुहोला। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र वर्ल्ड कप सम्बन्धी नयाँ भिडियोका लागि बेल आइकन पनि थिच्नुहोस्।